दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत गर्न चाहन्छु म लक्ष्मी प्रसाद नेउपाने। देशमा राजनीतिक उतार चढाव भइरहेको छ। देशका ठूला ठूला पार्टीहरूका महाधिवेशनहरू चलिरहेका छन्। यही सिलसिलामा नेकपा एमालेको महाधिवेशन यही मङ्सिर 10, 11, 12 गते चितवनमा हुँदैछ। महाधिवेशनमा के होला, कस्तो होला, मुख्य कुरा त नेकपा एमालेमा अहिले जसरी कम्युनिस्ट आन्दोलन, कम्युनिस्टहरू छुट्टिएका छन् र उनीहरू थिलथिलो भएका छन्। जस्तै नेकपा माओवादीबाट फुटेर आएको एउटा पक्ष जुन बादल लेखराज भट्ट पक्ष नेकपा एमालेमा मिश्रित भएको छ र त्यसको अवस्था के रहला, त्यसपछि 10 बुँदे समझदारी मार्फत नेकपा एमालेकै जुन जानुभएको छ भीम रावलदेखि लगायतका नेता कार्यकर्ताको अवस्था के रहला र नेकपा एमालेको नेतृत्व कसले लिँदा उपयुक्त हुन्छ, कसले लिला भन्ने विषयमा बहस चलिरहेको छ। आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीको लागि हाम्रो बिचमा हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण केसी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
महाधिवेशनको चटारो चलिरहेको छ। तपाईँहरूले महाधिवेशनको तयारी कसरी गरिराख्नु भएको छ?
महाधिवेशनको तयारी त अब हामी जिल्ला जिल्लाबाट चाहिँ प्रतिनिधिहरू छानेर आएका छौँ। देशभरिबाट प्रतिनिधि छानिनु भयो, त्यो सहमतिकै आधारमा छानिनु भएको छ होइन। अब भोलिबाट चाहिँ हाम्रो महाधिवेशन हुँदैछ। अब चितवनमा चाहिँ एउटा भव्य समारोहको बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै अतिथिहरूको बिचबाट अब विशाल 5-7 लाख जनताको बिचमा कमरेड केपी ओलीले त्यसलाई उद्घाटन गरेर शुभारम्भ गर्दै हुनुहुन्छ। त्यसमा त महाधिवेशन अब हाम्रो अन्तिम क्षणमा आएको छ होइन। अब हाम्रो भव्य तयारीका बिचबाटै महाधिवेशन सम्पन्न हुँदैछ।
तपाईँहरू नेकपा माओवादी केन्द्रबाट फाटेर आउनुभएको छ। जतिखेर नेकपा थियो त्यतिखेरबाट तपाईँ एमालेमा मिश्रित हुनुभएको छ। अब तपाईँ त्यसमै विलय हुने हो कि तपाईँको एउटा पक्ष के हुन्छ?
यसो छ, अब नेपालमा कम्युनिस्टहरूको बिचमा खास गरेर नेकपा एमाले र नेकपा माओवादी भनेका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू, दुईटा भिन्न विचार, दुईटा भिन्न धारबाट आएका कम्युनिस्ट पार्टीहरू थिए। जस्तो नेकपा माओवादीको नेतृत्वमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो, त्यसले चाहिँ हतियारबन्द युद्धबाट चाहिँ तपाईँको चाहिँ केन्द्रीय राज्य सत्ता कब्जा गर्ने नीति थियो। नेकपा एमाले 28 सालमा पनि बन्दुक, 28 सालबाट आफ्नो बन्दुक उठाएर चाहिँ सशस्त्र क्रान्तिको सुरुवात त गर्यो, तर त्यसलाई पछि फेरि सचाएर चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट चाहिँ एमाले चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आयो। शान्तिपूर्ण प्रतिस्पर्धाको एमाले र चाहिँ सशस्त्र हिंसा मार्फत राज्य सत्ता कब्जा गर्ने भनेर चाहिँ शान्ति प्रक्रियामा आएर फेरि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न तयार भएको माओवादीको बिचमा गणतन्त्र स्थापनापछि दुईटा भिन्न कम्युनिस्ट पार्टीहरू अगाडि जाने भन्दा एउटै उद्देश्यसहित चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा यी दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता भयो। एकता भइसकेपछि यो एकतालाई 3 वर्षसम्म चाहिँ यो एकता चाहिँ टिक्यो। 3 वर्ष पछाडि अगाडि जान सकेन। यो महाधिवेशनसम्म यो एकता आउनु पर्थ्यो। अब बिचमा चाहिँ तपाईँको नेकपा एमाले भित्रका अन्तर्विरोधहरू, माओवादी र चाहिँ एमालेको बिचमा अन्तर्विरोध, खास गरेर प्रचण्ड र ओलीको बिचको अन्तर्विरोध र चाहिँ नेकपा एमाले भित्रको अन्तर्विरोध र त्यो अन्तर्विरोधको बिचमा एक अर्का चाहिँ खेल्ने र नेताहरूका चाहिँ टेन्डेन्सी, प्रवृत्ति, आफ्ना आफ्ना स्वार्थ र चाहिँ इच्छा चाहनाका कारणले गर्दा अब यो पाइ एकता चाहिँ टुङ्गोमा पुग्न सकेन, जसले गर्दा नेकपा फुट्यो। अदालतले यसलाई दुईटा बनाइदियो। बनाइदिइसकेपछि हामीले के भन्यौँ भने कमरेड प्रचण्ड चाहिँ अब चाहिँ हामी ओलीमा बस्न सकिन्न, अब अदालतले छुट्याइदिएपछि छुट्टै हुनुपर्छ भनिसकेपछि हामी बादल सहितको एउटा टिम चाहिँ यो एकता नेकपा एकता नेकपाको निरन्तरताको रूपमा यहीँ बस्ने र महाधिवेशनसम्म यसलाई लैजानुपर्छ, यसलाई टुङ्ग्याउनुपर्छ। अहिले बिचमा चाहिँ गएर बिचमा चाहिँ हामीले चाहिँ यो एकतालाई तोडेर गएर चाहिँ फाइदा हुन्न। हामी एमाले भित्रको चाहिँ अन्तर्विरोधमा हामी चाहिँ मिसिन आवश्यक छैन। अहिले नेपालको आवश्यकता भनेको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर जाने हो, समाजवादी क्रान्तिको तयारी गर्ने हो भने नेपालका कम्युनिस्टहरू युनाइट हुनुपर्छ र त्यो एकतालाई चाहिँ नेकपा र माओवादी र एमाले बिचको एकतालाई नेपाली जनताले अनुमोदन पनि गरे, 2/3 बहुमत पनि दिए। अब समाजवादी क्रान्तिको तयारी यी दुईटा कम्युनिस्ट पार्टी मिलेर गर्नु पर्थ्यो, त्यो काङ्ग्रेसले गर्न सकेको थिएन। त्यसमा त्यो एकता ठिक थियो, त्यसलाई टिकाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले नेकपा एमालेमा खास गरेर केपी ओली जो त्यसको चाहिँ नेकपाको चाहिँ खास प्रमुख नेता हुनुहुन्थ्यो, प्रचण्ड सेकेन्ड नेता हुनुहुन्थ्यो, हामीले मुख्य नेतृत्वलाई नै साथ दिएर रहेको हो। त्यसो हुँदा हामी माओवादीबाट छुट्टिएर फुटेर आएको होइन कि त्यही एकताकै निरन्तरतामा त्यहाँ रहेको कुरो हो। त्यसो हुनाले यो नेकपाको अहिलेको महाधिवेशन त्यही एकताको निरन्तरताको महाधिवेशन हो भनेर अहिले भनिएको छ, अथवा सहमतिको महाधिवेशन हो।
कसरी हुन्छ? माओवादी केन्द्र अर्को धारको ऊ पार्टी छँदैछ, प्रचण्डको नेतृत्वमा माओवादी केन्द्र छँदैछ, केपी ओलीको नेतृत्वमा नेकपा एमाले छ, त्यहाँबाट माधव कुमार नेपालले पार्टी फुटाएर एकीकृत समाजवादी बनाउनु भएको छ। तपाईँ कसरी नेकपाको त्यो निरन्तरता हो भन्न सक्नुहुन्छ? तपाईँ त प्रचण्डलाई धोका दिने धोकेबाज होइन।
होइन, यसो छ, नेकपाको चाहिँ निरन्तरता मैले के भने प्रचण्डलाई धोका दिएको होइन। प्रचण्डले र चाहिँ केपी ओलीको बिचमा सहमति भयो, एकता भयो। प्रचण्डले चाहिँ तपाईँको केपी ओलीलाई पहिलो नेता मानेर जनताको बहुदलीय जनवादको नाउँमा चाहिँ तपाईँको सबै त्यसका अन्तर्वस्तुहरू एउटै छन्, तर चाहिँ तपाईँको चाहिँ जनवाद होइन, जनताको जनवाद चाहिँ नाम राखेर बहुदलीय जनवादका हुबहु कुराहरू स्वीकारेर माओवादी पार्टी विघटन गरेर केपी ओलीलाई प्रथम अध्यक्ष मानेर पार्टी एकता गरेको त कमरेड प्रचण्डले हो नि। माओवादी आन्दोलनलाई धोका दिएको हो भने त प्रचण्डले दिएको हो नि त। हामीले त के भनेको हो भने हामीलाई चाहिँ राष्ट्रिय भेला पनि थिएन, कुनै सम्मेलन पनि थिएन, केही पनि थिएन, बैठक पनि थिएन। प्रचण्डले सिधै गएर चाहिँ ओलीसँग चाहिँ ओली र प्रचण्ड मिलेर गरे एकता थियो। दुईवटा पाइलटको एउटा पाइलट, एउटा जहाजका दुईवटा पाइलट भनेर भन्नुभएको थियो उहाँहरूले, नेताहरूले त। हामीले त्यसलाई चाहिँ कम्युनिस्ट आन्दोलनको एकताका लागि, वृहत हितका लागि हामीले त सहर्ष स्वीकार गरेको। त्यसो हुनाले पछि चाहिँ अन्तर्विरोधमा चाहिँ फुटिसकेपछि भन्नु न, फुटिसकेपछि
अब जब अदालतले नेकपा माओवादी केन्द्र र तपाईँको चाहिँ एमाले छुट्टा छुट्टै औ भनेर भनिसकेपछि तपाईँहरू सत्तामा बस्नको कारण मात्रै तपाईँहरू जानुभयो हो त?
होइन, त्यसो होइन, यसो छ, अदालतले त फुटाइदियो।
तपाईँहरूका स्वार्थ के थिए नेकपा एमालेमा बस्न?
एकता भइसकेर चाहिँ अगाडि आइसकेको पार्टी, दुईवटा पार्टी विघटन भएर एउटा पार्टी बनेर अगाडि आइसकेकोलाई अदालतले फुट, तिमीहरू पहिले पहिलीमा जाऊ भनेर अदालतले आदेश गर्दैमा नेताहरू जान हुन्थेन। नेताहरूले नयाँ नाम भिडो भने अदालतले के पनि भनेको थियो भने नयाँ नेकपा भन्ने नाम भिडो ऋषि कटेलको छ, अर्को नाम लिएर आऊ भनेको थियो। 15 दिनभित्र नाम लिएर आऊ भनेर भनिसकेपछि त्यो चाहिँ टाइमभित्र चाहिँ अर्को नाम लगेर फेरि एकताको चाहिँ तपाईँको प्रक्रियालाई नै निरन्तरता दिनु पर्थ्यो के। यहाँ त के भयो भने
तपाईँहरू त निरीह बन्नुभयो नि त। नेकपा एमाले भन्ने पार्टीकै तपाईँ मान्छे बन्नुभयो, त्यही पार्टीको चुनाव चिन्ह तपाईँको चुनाव चिन्ह भयो। खै त तपाईँहरूको चुनाव चिन्ह अहिले तपाईँको केही भएन।
नेकपा भन्ने थियो, नेकपा एमाले अदालतले बनाइदियो, नेकपा माओवादी पनि अदालतले बिउजाइदियो। त्यसो त प्राविधिक रूपमा नेकपा एमाले भनेर अदालतले बिउजाइदिए पनि त्यसमा एकताको हिस्सामा चाहिँ रहेर आएको माओवादीको हिस्साको एउटा हिस्सा चाहिँ त्यहाँ छ, बादलको नेतृत्वको एउटा हिस्सा त्यहाँ छ। अनि तपाईँको चाहिँ माधव नेपालहरूले चाहिँ पार्टी फोरेर जानुभयो, माधव नेपालतिर लागेका साथीहरूको 10 बुँदे सहितको एउटा हिस्सा पनि त्यहाँ छ। जस्तो मान्नुहोस्, प्रचण्डको पार्टीमा चाहिँ एमालेको एउटा हिस्सा छैन अहिले, बुझ्नुहोस् है। प्रचण्डले नेतृत्व गरेको पार्टीमा प्रचण्ड सहितको एउटा टिम छ, तर चाहिँ एमालेको हिस्सा छैन। यतातिर के छ भन्नुहुन्छ भने केपी ओली कहाँ, फेरि माधव नेपाल कहाँ के छैन भन्नुहुन्छ भने प्रचण्डबाट चाहिँ हिजो जनयुद्धको लिगेसीको एउटा धार माधव नेपालसँग पनि छैन, प्रचण्डसँग एमालेको लिगेसी छैन, माधव नेपालसँग के छैन, जनयुद्धको धार छैन। तर केपी ओलीको नेतृत्वमा के छ भन्नुहुन्छ भने 28 सालको झापाकाण्डबाट आएको एमालेको नेतृत्व केपी ओली स्वयं आफै जेलमा बस्नुभयो, 14-15 वर्ष झापा आन्दोलनमा आफै संलग्न भएको नेता हुनुहुन्छ, एउटा धार त्यो भयो। माधव नेपालले फुटालेर गएको धार पनि त्यहीँ केपीमा छ। माओवादी जनयुद्धको एउटा बादल चाहिँ तपाईँको जनयुद्धको एउटा चाहिँ तपाईँको चाहिँ शीर्ष नेता हो नि, जनयुद्ध मध्येको शीर्ष नेता हो नि, उहाँसहितको एउटा टिम यहाँ छ। त्यसो हुँदा केपी ओलीको चाहिँ तपाईँको पार्टीमा तिनटै धार छ के। माधव नेपालले फोरेर गएको माधव नेपालको एउटा धार पनि त्यहाँ छ, जनयुद्धको लिगेसी पनि एउटा धार छ र झापा आन्दोलनको धार चाहिँ स्वयं केपी छ। त्यसो हुँदाखेरि यो तिनटै धारको संयोजन चाहिँ नेकपा एमाले हो। त्यसो हुँदा नेकपा एमालेको अहिलेको अधिवेशन अथवा नेकपा एमाले हिजोको एमाले होइन, नेकपा एमाले अहिलेको एमाले, अदालतले एमाले त भनिदियो, तर त्यो प्राविधिक कानुनी कुरो थियो।
होइन, तपाईँहरू किन त्योभित्र निरीह बन्नुभयो?
राजनीतिक रूपमा
तपाईँहरूले अर्को नाम परिवर्तन गरौँ, हामीलाई चाहिँ नेकपा एमाले होइन, हामी त माओवादी हो, हाम्रो नाम हामीले भनेको पनि त्यहाँ लाग्नुपर्छ भन्ने भएन नि त। जे केपी शर्मा ओलीले भन्नुभयो त्यही, जतातिर केपी शर्मा ओलीको पाइला गयो त्यतै तपाईँहरूको पाइला।
अब यसो छ, नाममा
अबको महाधिवेशनमा तपाईँको हालत के हुन्छ भन्नुहोस्? अब के गर्नुहुन्छ?
के हुन्छ भने यसमा चाहिँ कुरो के छ भने तपाईँले बाहिर हेर्दाखेरि, बाहिर रूपमा हेर्दाखेरि के छ भने बाहिर आउटफेस हेर्दाखेरि नेकपा एमालेको महाधिवेशनमा चाहिँ आज देशव्यापी रूपमा चाहिँ करिब 2200 प्रतिनिधिहरू आउँदै हुनुहुन्छ।
माओवादीतिर जानुहुन्छ?
उहाँहरूको समग्र भोल्युम हेर्दा, यो प्रतिनिधिहरूको भोल्युम हेर्दा माओवादी निश्चित रूपमा चाहिँ थोरै देखिन्छ, त्यो स्वाभाविक छ। एकातिर 10 बुँदेवाला 10 भाइहरूको पनि के छ, 10 बुँदेवालाहरूको पनि त्यहाँ उपस्थिति कम देखिन्छ।
र समग्रमा चाहिँ के देखिन्छ त भन्दा मूलधारको चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू धेरै देखिन्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ प्रतिनिधि पर्यवेक्षकहरू प्रतिनिधिहरू छान्ने कुरामा नि केपी ओलीले चाहिँ सहमतिका आधारमा देशव्यापी रूपमा माओवादी सहितको चाहिँ प्रतिनिधि ल्याउने भनेर भन्नुभयो, निर्देशन गर्नुभयो, तर कैयौँ निर्देशनहरू पालन भएन, कैयौँ ठाउँबाट प्रतिनिधि ल्याउने कुरा पनि तपाईँको उभा छ।
त्यसो भने केपी शर्मा ओलीले पनि अब तपाईँहरूलाई धोका दिनुभयो।
होइन, यहाँ सुन्नु न, धोका चाहिँ यसो भयो, तपाईँले चाहिँ के भने केपीले निर्देशन गर्नुहुन्छ, कतिपय ठाउँमा लागू आएन क्या तल, पार्टी त त्यस्तो नै छ, यसलाई त चाहिँ लिगमा ल्याउन पर्ने छ नि त एमालेलाई पनि। त्यसो हुँदा के छ भन्नुहुन्छ भने यो प्रतिनिधिका हिसाबले हामी कमजोर हौँला, तर राजनीतिक रूपमा त्यो प्रतिनिधिको उपस्थिति मात्रै ठुलो कुरो होइन। राजनीतिक रूपमा के सन्देश जान्छ भने अहिले 10 बुँदेका चाहिँ तपाईँको 10 भाइ 10 बुँदे गरेर आएका चाहिँ कमरेडहरूको प्रतिनिधित्व कम छ, बादलको नेतृत्वको रहेको चाहिँ पूर्व माओवादीको चाहिँ लिगेसीको चाहिँ प्रतिनिधित्व कम छ भनेर एकलौटी रूपमा उहाँहरूले गरेर जानुभयो भने के त्यसको सन्देश राम्रो जान्छ? जान्छै जान्न भन्नुहोस् त, सन्देश राम्रो जान्न नि त्यो एकता। फेरि अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने नेकपा माले जति बेला मदन भण्डारी महासचिव हुनुहुन्थ्यो, नेकपा माले चाहिँ को महासचिव मदन भण्डारी हुनुहुन्थ्यो, त्यति बेला 46 सालमा चाहिँ तपाईँको आन्दोलनपछि एकता गरेर मार्क्सवादीसँग एकता गरेर मार्क्सवादी लेनिनवादी एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी बनाउँदा मनमोहन अधिकारी एकदम कमजोर हुनुहुन्थ्यो। मनमोहनहरूको साना प्रधानहरूको तपाईँको भरतमोहन अधिकारीहरू एकदम सानो पार्टी थियो मार्क्सवादी भन्ने पार्टी। तर उसले चाहिँ मदन भण्डारीले के गर्नुभयो, त्यो पार्टीसँग एकता गरेर मनमोहन जस्तो सानो मार्क्सवादी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पार्टीको अध्यक्ष बनाएर आफू महासचिव भएर बस्नुभयो। पछि एमाले अल्पमतको सरकार बनाउँदाखेरि पनि पहिलो कम्युनिस्ट प्रधानमन्त्री नेपालमा मनमोहन हुनुभयो, त्यो मदन भण्डारीकै चाहिँ तपाईँको उसमा हुनुभयो। त्यसो भए एमाले त्यो कल्चर, त्यो इतिहास, त्यो परम्परा, त्यो विरासत बोकेर आएको पार्टी पनि हो। त्यसो हुँदा कमजोर चाहिँ भएको हुनाले मार्क्सवादीलाई तपाईँको केन्द्रीय सदस्य माथि राखेर मदन भण्डारी अध्यक्ष हुन सक्नुहुन्थ्यो नि त, तर त्यस्तो गर्नु भएन। किन गर्नु भएन भने त्यो राजनीतिक निर्णय थियो। सबै कुरो सङ्ख्याले निर्धारण गर्दैन, राजनीतिमा के हुन्छ भने चाहिँ राजनीतिले निर्णय गर्छ। त्यसो हुँदा अहिले बादल नेतृत्वकोमा
त्यो राजनीतिक निर्णय केपी शर्मा ओली मान्ने पक्षमा हुनुहुन्छ त अहिले? तपाईँहरूलाई टोकरीमा राखेर टीका लगाएर केन्द्रीय सदस्यमा पदाधिकारीमा दिने पक्षमा केपी शर्मा ओली हुनुहुन्छ त अहिले?
अहिले हुनुपर्छ। किनभने केपी ओलीले के कुरो बुझ्नु भएको छ भने केपी ओलीलाई हिजो कार्की व्यङ्कटबाट कारवाही गरेर फाल्दा, केपी ओलीलाई हिजो साधारण सदस्यबाट प्रचण्ड र चाहिँ तपाईँ माधव नेपालबाट साधारण सदस्यबाट खोसेर चाहिँ पार्टीबाट हुत्याउँदा, हिजो संसदीय दलबाट चाहिँ तपाईँको केपी ओलीलाई फाल्दा, हिजो चाहिँ तपाईँको निर्वाचन आयोगमा हामी बहुमत छौँ है भनेर निर्वाचन आयोगमा जुलुस लाएर जाँदा, हिजो केपी ओलीका चाहिँ पुत्ला गाउँ गाउँमा चाहिँ दहन गरेर चाहिँ देशव्यापी रूपमा विशाल विशाल जुलुस निकालेर चाहिँ केपी ओलीका विरुद्ध प्रतिगमनकारी केपी ओली हो भनेर केपी ओली मुक्त एमाले बनाउन पर्छ भनेर हिँड्दाखेरि बादल लगायतका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ बादलको टिमले चरप्प केपी ओलीलाई बोकेर यो पार्टीको सूर्य चिन्ह, यो पार्टीको चाहिँ वैधानिकता बचाएर केपी ओलीलाई अध्यक्षता बचाएर यहाँ बस्या हो नि त। त्यसो भए केपी ओलीले त्यो गुण, त्यो इतिहास, त्यो लगानशीलता, माओवादीले गरेको कन्ट्रिब्युसन, माओवादीका 14-15 जना सभासद त्यही कारणले कारवाही भएर चाहिँ तपाईँको चाहिँ सिद्धिए। तर अरू त सभासद प्राप्ति गर्नका लागि हिँडे नि। तपाईँको एमाले चाहिँ सभासद प्राप्ति गर्न चाहिँ काङ्ग्रेसका टाँगामुनि छेडेर 20% गरेर चाहिँ तपाईँ अध्यादेश संशोधन गरेर उनीहरूले आफ्नो सभासद बचाए। यतै केपी कमरेडसँग रहेका कैयौँ चाहिँ एमालेका पूर्व सभासदहरू पनि एब्सेन्ट भएर अनेक नाटक गरेर तपाईँको चाहिँ केपी ओलीलाई कारवाही त गर्नुपर्छ, तर चाहिँ वैधानिक रूपमा आफ्नो कमजोरी नदेखाउने गरेर उहाँहरूले सभासद बचाउनु भयो। तर माओवादीले त इमान्दार साथ सोझा गोरुले जस्तो जोतेर आफ्ना सभासद जाँदाखेरि पनि केपी ओलीलाई बोकेर बस्यो नि। त्यसो हुँदा यो इतिहास, यो तथ्य तपाईँ पत्रकार साथीहरू सबैलाई थाहा छ। त्यसमा केपी ओलीले यो चाहिँ तपाईँको माओवादीले गरेको यो कन्ट्रिब्युसन, माओवादीले इतिहासमा गरेको यो विशेष योगदान मलाई लाग्छ बिर्सनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँहरूको भनाइ चाहिँ अब एमाले भित्र चाहिँ प्रतिस्पर्धामा आउनुपर्छ, केन्द्रीय सदस्य या कुनै पदाधिकारीमा चुनाव लडे पनि नेकपा माओवादी केन्द्रबाट आएकाहरूलाई चुनाव नलडिकन केन्द्रीय सदस्य वा पदाधिकारी दिनुपर्छ भन्ने हो।
त्यसो पनि होइन। हाम्रो के हो भने यो
त्यसो होइन भने तपाईँ चुनाव लडेर उहाँहरूको प्रतिनिधिहरूले छनौट गरेर तपाईँ आउन सक्ने तपाईँहरूसँग हैसियत छ, हिम्मत छ, साहस छ?
होइन, यसो छ नि, पार्टीमा अब पूर्व समूह बनाएर पूर्व माओवादी र पूर्व एमाले भएर चुनाव लड्ने हो भने त तपाईँले भनेको कुरो ठिक हो, हामी चुनाव हारिन्छ। तर यो त नेकपा एमाले हिजोको एमाले होइन, यो नयाँ एमाले हो होइन।
तपाईँ नयाँ एमाले त भन्नुहुन्छ, तर ती प्रतिनिधिले तपाईँहरूलाई किन विश्वास गर्ने?
यसमा विभिन्न धारहरू पख्नु न, यसमा विभिन्न धारहरू आएछन्,
तपाईँ माओवादीबाट आएकाहरूलाई ती प्रतिनिधिले किन विश्वास गरेर छनौट गर्ने?
त्यो त्यही कारणले विश्वास गर्ने।
कुरो यहाँ अट्टियो।
जस्तो पार्टी विभाजन भयो, एमाले विभाजन भयो, माधव नेपाल यत्रो 15-16 वर्ष यहाँ शासन सत्ता सञ्चालन गरेर चाहिँ एमाले कब्जा गरेर बसेको माधव नेपाल जानुभयो, तपाईँको चाहिँ प्रचण्ड यहाँ छोडेर जानुभयो। माधव र प्रचण्डले चाहिँ केपी ओली चाहिँ केपी ओली तानाशाह हो, दुनियाँ हो, केपी ओली प्रतिगमनकारी हो भनेर उहाँले नारा लाएर चाहिँ केपी ओलीलाई बदनाम गर्दै उहाँहरू जानुभएको छ। अब यति बेला केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ नेता मान्नलाई चाहिँ हामीले चाहिँ तपाईँको महाधिवेशनमा चाहिँ केपीकै नेतृत्वमा चाहिँ तपाईँको कमिटी बनाउनुपर्छ भनेर चाहिँ सर्वसम्मत ढङ्गले बनाउनुपर्छ भनेर हामीले भनिरहँदा निम्ता पठाउँदा सुद्धा निम्ता अस्वीकार गरेर चाहिँ तपाईँको यहाँ चाहिँ हामीलाई हाम्रो पार्टीलाई चाहिँ तपाईँ र हाम्रो नेतृत्वलाई बदनाम गर्न उहाँहरू लागिराख्नु भएको छ। यस्तो बेलामा यो विशिष्ट परिस्थितिमा पार्टीभित्र निर्वाचनै गर्नुहुन्न, एमाले ठुलो क्षति बेहोरेर आएछ। यो महाधिवेशन विशिष्ट महाधिवेशन हो, यो महाधिवेशनलाई सहमतिको महाधिवेशन बनाउनु पर्छ भन्ने हो क्या।
त्यसो भए निर्वाचन नगरियो भने
अहिले त्यो भोट हालेर तपाईँले भने जस्तो विगतमा एमाले चाहिँ लाइन लाएर दुईटा प्यानल बनाएर भोट हाल्दाखेरि के भयो? अस्ति गोदावरीको सम्मेलनले के निष्कर्ष निकाल्यो भने विधान सम्मेलनले कि विगतमा एमाले आन्तरिक जनवादको प्रयोग गर्ने नाममा जुन विधि प्रयोग गर्यो, दुईटा प्यानल बनाएर पुरा प्रचार प्रसार गरेर एकले अर्काका विरुद्धमा चाहिँ तपाईँको नारा जुलुस गरेर जुन भोट हाल्ने प्रतिस्पर्धा गर्यो र नेतृत्व छान्ने काम गर्यो, त्यसले एमालेमा क्षति बेहोरो, त्यसले गुट सिर्जना गर्यो, यो गलत रहेछ भनेर त निष्कर्ष निकाल्यो नि त। त्यसो हुँदा यो महाधिवेशन यो फुट र विभाजन टुटफुटबाट आएको एमालेलाई सङ्गठित सशक्त बनाएर भोलिको निर्वाचन हाँकेर चाहिँ स्वाधीनता र चाहिँ समृद्धिको चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने बहुमत सहितको एमालेलाई चाहिँ बहुमतको नेतृत्व गर्न सक्ने एमाले बनाउने हो भने यो एमालेको यो महाधिवेशन सहमतिको सबै टेन्डेन्सी प्रवृत्तिहरूलाई मिलाएर युनिफाइड एमाले चाहिँ चितवनबाट युनिफाइड एमाले देख्यौ भन्ने बनाएर जान सकियो भने त्यसले राम्रो सन्देश जान्छ भन्ने हो।
त्यसो भने नेकपा एमालेको अबको महाधिवेशन पछिको अध्यक्ष कसलाई बनाउने त? भीम रावललाई बनाउनुहुन्छ कि केपी शर्मा ओलीलाई बनाउनुहुन्छ कि वरिष्ठ उपाध्यक्षमा चाहिँ सुभाष नेवाङले बनाउनुहुन्छ कि तपाईँको चाहिँ ईश्वर पोखरेललाई बनाउनुहुन्छ कि त्यहाँभन्दा महासचिवका कुरा छन्, त्यहाँभन्दा तलका चाहिँ सचिवहरूका कुरा छन्, हरेक कुराहरू मिलाउनु छ नि त। कसलाई चुन्ने? त्यो त छाप नलाएर चुन्न सकिन्छ भने
होइन, सहमतिमा आउँदा नेताहरू चाहिँ यी नेताहरूले मैले भन्दा धेरै बुझ्नु भएको छ, धेरै भोग्नु भएको छ, मैले त थोरै बुझेको छु। नेताहरू अहिले तपाईँले नाम लिएका जो जो नेताहरू हुनुहुन्छ ती नेताहरूको लगानी, ती नेताहरूको चाहिँ यो राजनीतिमा उहाँहरूको लगानी, उहाँहरूको अनुभव, उहाँहरू त एउटा इतिहास बनिसक्नु नि त। त्यसो हुँदा उहाँहरूले के बुझ्न पर्यो भने, उहाँहरूले बुझ्नु भएको छ भने अहिले हामी प्रतिस्पर्धा गरेर जाँदा व्यक्तिगत चाहिँ तपाईँको पद र प्रतिष्ठाका लागि हामी लडाइँ लड्दा हामीले विचार राजनीतिलाई केन्द्रमा नराख्दाखेरि चाहिँ गरेर यो प्रतिस्पर्धा गरियो भने पार्टी बिग्रिने खतरा छ। पार्टीमा हारेर जाने, हारेको एउटा प्रतिस्पर्धी टोलीमा प्रतिस्पर्धामा आएर हारेको टोली भोलि बिहान न्युरी मुन्टी नलाएर गयो, ओहो मलाई हरायो भन्ने चाहिँ चोट परेर गयो, त्यसले चुनावमा चाहिँ ऊर्जा झिक्न सकेन भने पार्टीलाई थप क्षति हुन्छ भन्ने त उहाँ नेताहरूले पनि बुझ्नु भएको छ। त्यस हुनाले के भनेको भने देशव्यापी रूपमा प्रतिनिधि पर्यवेक्षकहरू देशव्यापी रूपमा वार्डमा गाउँ सम्मेलनहरू वा पालिका सम्मेलनमा सर्वसम्मत गरेका कारण के हो भन्दा यही कारणले हो। त्यसमा ती प्रतिनिधिहरू जो आउनु भएको छ एमालेका प्रतिनिधिहरू, ती अत्यन्तै सचेत जिम्मेवार प्रतिनिधिहरू आउनु भएको छ। उहाँहरूले मलाई लाग्छ नेताहरूका केही मान्छेहरूका चाहना त चुनावमा जाने छन्। मैले हिजो केन्द्रीय कार्यालयमा पनि जाँदाखेरि प्रतिनिधि भएको हुनाले त्यहाँ प्रतिनिधि कार्ड ल्याउन जाँदाखेरि देखेँ धेरै मान्छेहरूका चुनावका प्रचार प्रसार त्यो फेसबुकहरूमा रङ्गिराखेको छ। किनभने विगतमा एमाले प्रतिस्पर्धा गरेका हुनाले प्रतिस्पर्धाबाट नेतृत्व चुनिया हुनाले अहिले सर्वसहमति भन्दाखेरि त्यो पच्न सकेको छैन कैयौँ मान्छेलाई। किनभने एउटा प्रक्रियाबाट आइरहेको छ, एउटा अभ्यास गरिराखेको छ, फेरि अर्को अभ्यास सुरु हुँदा मान्छेलाई अभ्यस्त हुन त समय लाग्ने भयो।
होइन, यो त गणतन्त्रको ब्युटी भनेकै त्यही त हो नि।
तर तपाईँले भने जस्तो सर्वसम्मत नेतृत्व अहिलेको आवश्यकता हो, सर्वसम्मत नेतृत्व नै अहिलेको आवश्यकता हो, केपीकै नेतृत्वमा गर्ने नै अहिलेको आवश्यकता। किनभने यो फुट विभाजन र टुटफुट यो उतार चढावबाट यो डुब्न लागेको एमालेलाई चाहिँ जहाजबाट निकालेर चाहिँ यहाँ बाहिर ल्याउने काम चाहिँ केपीले गर्नुभएको छ। र अहिले केपीजैलाई यो कार्यकाल चाहिँ केपीकै नेतृत्वमा सर्वसम्मत नेतृत्व बनाएर जाँदा एमालेको भविष्य, राष्ट्र र जनताको भविष्य उज्जवल छ भन्ने हाम्रो ठाउँमा हो
त्यसो भने अबको अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै दिनुपर्छ, भीम रावललाई दिनु हुँदैन। र त्यहाँभन्दा पछि पनि त्यो चाहिँ अब चुनाव लडेर होइन, प्रतिस्पर्धाबाट होइन, सर्वसहमतबाट नेतृत्व चयन गर्नुपर्छ भन्ने तपाईँको धारणा हो।
गर्नुपर्छ भन्ने हो हामीहरूको धारणा त हो।
तर तपाईँको धारणालाई किन सारा ती एमालेहरूले, देशभरिका एमालेहरूले पत्याउने, किन विश्वास गर्ने? तपाईँ त आफ्नै तपाईँको 10 वर्ष सशक्त सङ्घर्ष त्याग र बलिदानबाट आएको नेतृत्वलाई छोडेर धोका दिएर अप्ठ्यारोमा पारेर केपी शर्मा ओलीतिर आउनुभयो। भोलि केपी शर्मा ओलीलाई धोका दिनुहुन्न भन्ने तपाईँसँग के आधार छ, के कारण छ बताउनुहोस् त।
होइन, यसो छ, हामीले केपी ओलीलाई चाहिँ धोका दिने अथवा प्रचण्डलाई धोका दिएकै होइन कि धोका चाहिँ कसलाई दियो भनेपछि यो कम्युनिस्ट पार्टीलाई चाहिँ फुटाल्ने
तपाईँले चाहिँ 10 वर्षीय जनयुद्धलाई धोका दिनुभयो,
दिएन। त्यो किन अहिले यहाँ सुन्नु न, त्यो पार्टी
कसलाई धोका दिए त? खै त तपाईँसँग लडेका 100वटा साथीहरू कहाँ छन् अहिले?
एकतामा सहयोगी साथीहरू त हुनुहुन्छ नि त। बादल कमरेड के छन्, जनयुद्ध लडेका मान्छे होइन र? हो नि। लेखराज होइन र? हो नि। मणि थापा मान्नुहोस्, जनयुद्धको एउटा कमान्डर चाहिँ पुरै नेतृत्व कमान्डर चाहिँ तपाईँको प्रचण्ड हुनुहुन्थ्यो भने सांस्कृतिक क्षेत्रको चाहिँ तपाईँको चाहिँ कल्चर रिभोल्युसनको चाहिँ तपाईँको कमान्डर त चाहिँ मणि थापा थियो नि। ती कमान्डरै थियो नि त। सांस्कृतिक क्षेत्रको एउटा कमान्डरको मणि थापा होइन। तपाईँ मधेसतिरको चाहिँ आन्दोलनमा चाहिँ उ गरेको चाहिँ प्रभुसा होइन। यी सबै मान्छेहरू छन् तपाईँको। यी के हुन् भनेपछि तपाईँको
ती त पदका लागि गएका, मन्त्रीका लागि गएका मान्छे हुन्, तपाईँ कसरी नाम जप्दै हुनुहुन्छ?
ए छोड्नु न, यी त यी रूपमा हो कि, रूपमा हो कि लक्ष्मीजी, रूपमा यस्तो देखिन्छ मान्छेले भन्ने गर्छन्, तर त्यसो होइन कि पार्टीलाई जनयुद्धलाई धोका दिएर माओवादीलाई धोका दिएको भने प्रचण्डले पार्टी विघटन गरेर ओलीसँग एकता गरेर हामी ओलीसँग बस्नु गलत हो भने प्रचण्डले पार्टी एकतै गर्नु गलत थियो क्या। हामी त यो निष्कर्षमा पुग्न पऱ्यो नि। प्रचण्डलाई चित्त बुझ्दा पार्टी माओवादी पार्टी विघटन गर्दा नि ठिक हुने, ओलीलाई प्रथम अध्यक्ष मानेर माओवादी पार्टी विघटन गरेका कसले हो? टोपबहादुरले हो, बादलले हो, लेखराजले हो, मैले हो, तपाईँले हो, कसले हो भन्नुहोस् त? प्रचण्डले हो नि। प्रचण्डले माओवादी पार्टी विघटन गरे हो कि होइन? प्रचण्डले चाहिँ तपाईँ
त्यसो भने अहिलेका धोकेबाज चाहिँ प्रचण्ड हुन् त?
माओवादी उनको स्वार्थ मिल्दाखेरि चाहिँ माओवादी पार्टी उहाँले विघटन गरे हो नि। उहाँ धोकेबाज हो कि हो कि होइन? मैले त्यो भन्दिनँ उहाँ जस्तो जिम्मेवार नेतालाई। तर के नेकपा एमालेलाई केपी ओली चाहिँ माओवादी जनयुद्धको आलोचक हो, माओवादीको आलोचक हो भन्ने उहाँले 10 ठाउँ अहिले व्याख्या गरिराख्नुहुन्छ। तर केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ नेता मानेर माओवादी पार्टी विघटन गरेर पार्टी एउटै बनाउने भनेर हिँड्या त हामी होइन नि, तपाईँ होइन नि, पूर्वबहादुर होइन अथवा चाहिँ बादल होइन नि। तपाईँको यो कुरो हामीले कहाँनिर बुझ्नु पर्यो भने कमरेड प्रचण्डले चाहिँ आफूलाई चाहिँ अनुकूलता पर्दाखेरि जनयुद्धमा चाहिँ धोका त चाहिँ तपाईँको हिजो उहाँले चाहिँ एकता गर्न अहिले चाहिँ माओवादी चाहियो भन्नुभएको छ नि, उहाँले चाहिँ तपाईँको वैद्य चाहियो, विप्लव चाहियो, अर्को चाहियो, केपीसँग गएर बल्ल मेरो चेत खुलो भन्नुभएको छ नि। तर त्यतिखेरै चेत खोलेर सबै माओवादीलाई एउटा बनाउनुतिर उहाँ लाउनु भएन नि। उहाँ त के गर्नुभयो, अरूले माओवादी पार्टी भनेर बस्दा वैद्यले तपाईँको विप्लवहरूले माओवादी पार्टी भनेर बस्दा तपाईँको चाहिँ उहाँ चाहिँ एमालेसँग एकता गरेर माओवादी पार्टी विघटन गरे होइन र? यो त हो नि। त्यसो भए अहिले माओवादी उहाँलाई चाहियो भनेर माओवादी एकता हुन्छन्। उहाँ विप्लव चाहिँ तपाईँको जनमत सङ्ग्रह कुरा गरेको छ, उहाँले चाहिँ यो व्यवस्था ठिक हो, यही व्यवस्थामा चाहिँ सबै कुरो हुन्छ भन्नुहुन्छ प्रचण्डले। विप्लव चाहिँ यो व्यवस्थाको विकल्प खोज्नुपर्छ, जनमत सङ्ग्रह मार्फत यो व्यवस्था चाहिँ फाल्ने कुरा गर्नुहुन्छ, अनि उहाँहरूको एकता हुन्छ।
तपाईँको विचारमा यो व्यवस्था ठिक कि गलत?
हजुर,
तपाईँको विचारमा यो व्यवस्था ठिक कि गलत?
मेरो विचारमा त हामीले हिजो 10 वर्षको जनयुद्ध, 62-63को जनआन्दोलन, एमालेमा काङ्ग्रेससहित मिलेर माओवादीले मिलेर चाहिँ सात बुँदे गरेर चाहिँ यहाँसँग आउँदाखेरि यो सबैको योगफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादी जनयुद्धले चाहिँ तपाईँको एउटा आधार खडा गरेर भएको हो। र यो व्यवस्थामा कमी कमजोरी होला, तर यसलाई समृद्ध र परिष्कृत गरेर लैजानुपर्छ। यो व्यवस्थाको विकल्प छैन, मैले बुझेँ यति
यो व्यवस्था त्यसो भने ठिक छ।
ठीक छ।
अबको महाधिवेशनमा तपाईँको उम्मेदवारी केमा रहन्छ?
तर यो म चाहिँ तपाईँको केन्द्रीय कमिटीको सदस्य लड्ने हो, तर चाहिँ कमरेड बादलसहितको एउटा टिम जस्तो एउटा धार छ नि त यहाँ त। अब एमाले धारले चाहिँ अब चुनावी लड्ने कतिपय साथीहरूको त्यस्तो छ। अब हामीले चाहिँ सहमतिमा गरौँ भनेका छौँ। अब सहमतिमा गर्दाखेरि अब हाम्रो टिमले जे भन्छ म त्यही मान्छु। अहिले चाहिँ म लड्नै पर्छ भन्ने छैन।
जस्तै अब नेकपा एमाले सर्वसहमतिमा गर्ने निर्णय मानेन भने, सर्वसहमतिमा गरेन भने के हुन्छ? चितवनमा धाँधली गर्नुहुन्छ तपाईँहरू?
होइन, सर्वसम्मतिमा मानेर र उहाँहरू चुनावमा जानुभयो भने त्यसले चाहिँ तपाईँको परिणाम राम्रो ल्याउन्न।
के झगडा नै हुन्छ त? अब
त्यसले आपसी त्यसपछि सोध्दै जाउँला नि त के हुन्छ त्यसपछि के हुन्छ भन्नुहुन्छ भने सबै साथीहरूको सहभागिता र सबै साथीहरूको प्रतिनिधित्वमूलक पार्टी होइन।
के हुन्छ त्यसपछिको परिणाम के हुन्छ भन्नुहोस्?
यहाँ त यो पार्टी अहिले नेकपा एमाले भन्ने पार्टी विगतको पार्टी होइन, नयाँ पार्टी हो भनेर त हामीले चाहिँ दस्तावेजमा लेखिसक्यौँ गोदावरीमा, यो नेकपाको निरन्तरता भनेर लेखिसक्यौँ। त्यसो हुँदा यो नेकपाको निरन्तरता हो, यो विगतको एमाले होइन, यो नयाँ एमाले हो भनेपछि त यहाँ त 10 भाइहरूको 10 बुँदेवालाको पनि प्रतिनिधित्व हुन पर्यो, माओवादीहरूको प्रतिनिधित्व पनि हुन पर्यो, पूर्व माओवादीको। अब त सबैलाई समान रूपमा चाहिँ सबै प्रवृत्तिहरू धारहरूलाई मिलाएर चाहिँ केन्द्रीय समिति निर्माण हुन सकेन भने एकाङ्गी प्रकारको चाहिँ तपाईँको चाहिँ केन्द्रीय समिति एक पक्षीय एक पाखे केन्द्रीय समिति बन्यो भने त्यसले नेपाली क्रान्तिको समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउन नि सक्दैन र नेकपा एमालेलाई मूलधार बनाउने, यहाँ अरू रहेका कम्युनिस्टहरूलाई यहाँ जोडेर यसलाई मूलधार बनाउने चाहिँ तपाईँको अभियान पनि यो पुरा हुन सक्दैन। त्यसो हुँदा यो अधिवेशन विशिष्ट अधिवेशन हो, यसलाई सहमतिको अधिवेशन बनाउनुपर्छ, एकताको अधिवेशन बनाउनुपर्छ। त्यसो हुनाले यसलाई समग्र चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूलाई आकर्षणको केन्द्र बनाउने कम्युनिस्ट बनाउनुपर्छ र माओवादी एमाले चाहिँ कम्युनिस्टहरूको केन्द्र बन्ने चाहिँ अभियानमा चाहिँ तपाईँको यो महाधिवेशनले सन्देश दिनुपर्छ क्या।
जस्तै भीमरावले भन्नुभएको छ, म बरु एक भोट मात्रै ल्याउँला तर म चुनाव लड्छु, केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्छु भनेर भनिसक्नुभयो।
होइन, त्यो उहाँको अधिकार
अब केपी शर्मा ओलीले म प्रतिस्पर्धा गर्दिनँ, म चाहिँ अध्यक्ष बन्दिनँ, भीमरावलाई अध्यक्ष बनाउँछु भनेर उहाँ भन्नुहुन्न। त्यहाँबाटै तपाईँको प्रतिस्पर्धा चल्दै आयो भने त तपाईँहरूको त प्रतिस्पर्धा हुने सम्भावना एकदमै बढी छ। अब तपाईँहरूको अवस्था के हुन्छ भन्नुहोस् त?
होइन, यहाँ सुन्नु न, भीमरावजीले जे भन्नुभएको छ उहाँको अधिकारको रूपमा, जो म प्रतिनिधि छु उहाँ पनि आयोजक कमिटीको प्रतिनिधि हो, उहाँ पनि एक भोटको अधिकार हो, म पनि एक भोटको अधिकार हो। भीमरावलसँग 100वटा भोट त 100 भोट हाल्ने अधिकार त उहाँलाई छैन, बराबर हो अधिकार त। भीमरावल यो पार्टीको नेता, उपाध्यक्ष भएको मान्छे, अघिल्लो अधिवेशनमा बढी भोट ल्याएको मान्छे, आफूलाई बौद्धिक नेता पनि भन्नुहुन्छ। तर उहाँले हिजो माधव नेपाललाई उचालेर पार्टी अर्को दर्ता गर्ने, ए भएन त चाहिँ तपाईँ परालका खुट्टा भएको नेता, यस्तो नेतालाई मानिन्न भनेर जतिसुकै चाहिँ माधव नेपाललाई उचालेर त्यो पार्टी विभाजन गर्ने त्यत्रो मानसिक रूपमा उहाँले तयार पार्नु भएको मान्छे। त्यो त माधव नेपालले भने है, मैले भने। त्यति हुँदाहुँदै पनि 10 बुँदे गरेर यहाँ आउँदा केपी ओलीले ठिक छ भनेर उहाँ गरेपछि उहाँ उपाध्यक्ष हो, उहाँले के बुझ्नु पर्यो भने यो समग्र पार्टीको अहिलेको परिस्थिति उहाँलाई बुझे मान्छे। उहाँले के गर्नु पर्थ्यो भने केपी ओलीलाई ल कमरेड कसरी गर्ने हो, यो व्यवस्थापन गर्नु पर्यो, 10 बुँदेवालालाई नि मिलाउनु पर्यो, माओवादी धारकोलाई नि मिलाउनु पर्यो, तपाईँसँग रहेका साथीहरूको पनि धेरैको आकाङ्क्षी छन्, यसलाई मिलाउनु पर्यो भनेर उहाँले केपी ओलीलाई सहजीकरण गरेर मुख्य नेतृत्वलाई साथ दिएर हिजो सङ्कटका बेला यहाँसँग ल्याएको केपी ओलीलाई अहिले तपाईँको रिपोर्टर्स क्लबमा गएर 16-17 बुँदा चाहिँ तपाईँको चाहिँ नेतृत्वमाथि प्रहार गरेर उम्मेदवारी घोषणा गर्न आवश्यक थिएन। केपी ओलीलाई तपाईँको म चुनाव लड्छु भने त त्यहाँ चितवनमा उद्घाटन हुँदैछ, बन्द सत्र हुन्छ, त्यहाँ निर्वाचन आयोग छ, त्यहाँ उम्मेदवारी चाहिँ खोल्छ, अब सहमति होला नहोला तर पनि उम्मेदवारी गर्दा उहाँले दिने अधिकार त थियो। तर उहाँको त्यो जुन अराजक शैली छ त्यो अराजक शैली गलत हो भन्ने हो कि। भीमरावले चुनाव लड्न पाउनुहुन्न भने होइन, भीमरावले चुनाव लड्न पाउनुहुन्छ, भोट कति ल्याउनु होला, जित्नु होला नजित्नु होला त्यो उहाँलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। तर अब मैले भन्न खोजेको कुरो के भने भीमराव जस्तो नेताले तपाईँको जुन कार्यनीति अपनाउनु भयो, जुन शैली अपनाउनु भयो, त्यो अराजक छ, त्यो पार्टीलाई चाहिँ
ए गणतन्त्रमा चाहिँ प्रतिस्पर्धा गर्छौँ भन्नु चाहिँ अराजक भयो।
होइन, प्रतिस्पर्धा गर्नु अराजक होइन, प्रतिस्पर्धा गर्नु राजकै हो, ठिकै हो, तर चाहिँ उम्मेदवारी घोषणा गर्न चाहिँ तपाईँको कहाँ जाने हो भन्ने कुरो हो कि।
अनि पार्टी कार्यालयमा त ठाउँ दिनु पर्यो नि त, पार्टी कार्यालयमा त ठाउँै दिइएन।
पार्टी कार्यालयमा चाहिँ किन ठाउँ बाहिर चाहिँ ग्राउन्ड त्यत्रो छ, त भित्र त तपाईँको अहिले पार्टी कार्यालय पनि ठिक छैन होइन।
होइन, त्यहाँ
पार्टी कार्यालयमा के भयो मलाई थाहा छैन, तर उहाँले पार्टी कार्यालयमै उद्घाटन के अरे उम्मेदवारी घोषणा गर्ने, तर कसैले पनि चाहिँ उम्मेदवारी आफ्नो आफ्नो ढङ्गले योजना बनाउनु भएको छ। अब तपाईँको उम्मेदवारी घोषणा गर्न पर्दै पर्दैन कि आन्तरिक रूपमा खै केपी ओलीले नि उम्मेदवारी घोषणा गर्नुभएको छैन नि त। त्यसो हुँदा भीमरावलाई त्यत्रो आतुर किन भएको, कमिलाले टोके जस्तो बुरुक बुरुक उफ्रिराख्न किन पर्यो भने भीमराव उहाँ चाहिँ कसैले पनि त नेतृत्वले घोषणा गरेको छैन। तपाईँले अघि नाम लिनुभयो सुभाष नेमाङदेखि ईश्वर पोखरेलदेखि बादलले खै घोषणा गर्नुभएको छ, माओवादी धारको कसैले घोषणा गरेको छैन?
अब बादलले त जित्ने वातावरण नै छैन, उहाँ केमा घोषणा गरोस्?
होइन होइन, बादल
उहाँलाई त टपरीमा राखेर टिका लगाइदिएर पदमा राखिदिनु पर्ने न होला केपी शर्मा ओलीले।
होइन, यसो छ, बादल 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 होइन, बादललाई यसरी चाहिँ अब बोल्ने पनि नहुने।
अब त्यो नगरिदिने हो भने त सिद्धियो राजनीतिक जीवन।
बादल मलाई लाग्छ चुनाव भयो भने यो नेकपा एमालेको अहिलेको अधिवेशनमा तपाईँको मेन अफ the election हुनुहुन्छ, सबै मान्छेले बादललाई चाहिँ भोट हाल्छन्, देख्नु होला एउटा भोट चाहिँ। किनभने बादल भनेको फरक धारबाट आएको जनयुद्धको एउटा चाहिँ टावर पर्सनालिटी हो, उच्च चाहिँ व्यक्तित्व हो। अब तपाईँको त्यो एमालेमा जोडिँदाखेरि चाहिँ समग्र एमालेको पनि फरक पोजिसन छ भनेर सबै मान्छेले चाहिँ भोट हाल्छन्। हेर्नु तपाईँलाई थाहा छ नि, बादल यो पार्टीमा नभएका भए रोल्पामा चाहिँ रोल्पाको थबाङ जस्तो ठाउँमा अस्ति बाजागाजासहित जुलुस भएर चाहिँ नेकपा एमालेको सम्मेलन भयो, थाहा पाउनुभयो तपाईँले, थाहा पाउनुभयो नि मिडियाको साथीहरूले। त्यहाँ चाहिँ नवीन रोका भन्ने चाहिँ केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, यहीँ रोल्पाको इन्चार्ज हुनुहुन्छ, हाम्रो पार्टीको यो नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। बाजागाजासहित रोल्पाको थबाङ जस्तो ठाउँमा जहाँ 36 सालमा एउटा भोट खसेको होइन, जहाँ चाहिँ माओवादीको आधार इलाका हो त्यो चाहिँ थबाङ भनेको गिरै छ नि, थबाङ बस्ती चाहिँ बस्ती बनिरहन्छ भन्ने त्यस्तो थबाङ जस्तो ठाउँमा एमाले छिर्न नसकेको ठाउँमा एमालेको चाहिँ तपाईँको विशाल जुलुससहित चाहिँ तपाईँको कार्यक्रम भयो। के एमाले पार्टी मात्रै हुँदाखेरि अहिलेसम्म किन हुन सकेन थबाङमा जुलुस भन्नुहोस् त? थबाङमा कार्यक्रम किन हुन सकेन? बाहिर भने जस्तो छैन, विषय राजनीतिक हो कि। त्यसो हुँदा माओवादी पार्टी यहाँ जोडिँदा माओवादीका कैयौँ आधार इलाकामा
थवाङका कार्यकर्ताले भोट हाल्न आउने कुरा होइन नि त अहिले त प्रतिनिधिले हो। तपाईँका प्रतिनिधि कति छन् भन्नुहोस् न अहिले?
त्यही त पनि त्यही होइन। हाम्रो प्रतिनिधि मैले अघि नै भनिसकेँ नि त, एमालेको तुलनामा माओवादी धारको प्रतिनिधि कम छन्, तर त्यही प्रतिनिधिका आधारमा माओवादीलाई बाइपास गरियो भने यो पार्टी नुन नभएको तरकारी जस्तो हुन्छ क्या।
महाधिवेशन प्रतिनिधि तपाईँकै छन् अनि
तरकारी त हुन्छ तर नुन भएन भने के हुन्छ? भात मिठो हुन्छ? हो, माओवादी धार बिनाको यसलाई एकताको महाधिवेशन, नेकपाको निरन्तरता भन्ने, अनि माओवादी जतिलाई चाहिँ चुनावमा चाहिँ बहुमतका आधारमा साइड लगाइदिएर अनि एमाले चल्छ? सम्भव छ? तरकारी त पकाइयो, नुन भएन भने के हुन्छ भन्नुहोस् त? के हुन्छ? तरकारी जब मिठो हुन्छ चल्छ, खाना पानी स्वाद हुन्छ, देख्नेले के भन्छ चल्छ, त होटलवालाले नुनमा हालेन भने के चल्छ? त्यसो हुनाले मैले भन्न खोजेको भने सबै बाना चाहियो क्या पार्टीमा चाहिँ, सबै टेन्डेन्सी, प्रवृत्ति, विचार, संस्कृति सबैका मनोभाव भावनाहरूलाई चाहिँ केन्द्रित गरेर चल्ने पार्टी बनाउन खोजे एमाले पार्टी अहिले।
जस्तै अहिले अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। केपी शर्मा ओलीले विभिन्न मञ्चमा गएर माओवादी यस्तो, माओवादी उस्तो, उतिखेर होइन जनयुद्धमा यस्तो गर्यो, मान्छेलाई काट्यो, के गर्यो भनेर भाषण गरिरहँदा तपाईँ त्यहाँ चाहिँ के गर्नुहुन्छ? ताली पिट्नुहुन्छ कि दुःख लाग्छ?
होइन, अब केपी कमरेडले त्यो कैयौँ ठाउँमा चाहिँ त्यो कुरो अभिव्यक्ति पहिले गर्नुहुन्थ्यो, अहिले त अब गर्नु भएको छैन। अब मान्छे काटेर चाहिँ त अभियोगमा त कमरेड केपी पनि त जेल परे हो नि त। त्यसो हुँदा मान्छे काट्ने काम झापामा हिजो झापा विद्रोह गरेर चाहिँ केपी कमरेडहरू व्यक्ति हत्याको आरोपमै चाहिँ जेल पर्नुभयो, तर त्यो राजनीतिक थियो भनेर माओवादी जनयुद्धले चाहिँ 28 सालको झापाकाण्डलाई चाहिँ राजनीतिक रूपमा उच्च मूल्याङ्कन गर्यो होइन। त्यसो जनयुद्धले चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई चाहिँ आधारभूमि तयार पारो भनेर अस्ति गोदावरी सम्मेलनले चाहिँ निष्कर्ष निकाल्यो एमालेको सम्मेलनले। त्यसो हुँदा राजनीतिक रूपमा मूल्याङ्कन त ऐतिहासिक रूपमा त भएको छन्, तर कमी कमजोरी कहिलेकाहीँ नेताहरूले बोल्दाखेरि त्यो अड्कल्न पर्छ भन्ने हो। तपाईँले भनेको कुरो कमरेड केपीले कतिपय ठाउँमा त्यो बोल्नु भएको छ, बोल्नुहुन्थ्यो पहिले, अहिले त बोल्नु भएको छैन नि। पछिल्लो चरणमा हाम्रो साथ नेताहरूले भन्नुहुन्छ अब यो चाहिँ अलिकति मिलेन भन्ने भएपछि मिलेन पनि। अब माओवादीको आलोचना कति दिन गरिराख्ने, अब माओवादी नै सँगै छ त्यहाँ होइन। अब त्यो भयो त युद्धमा त तपाईँको चाहिँ
त्यसो भने केपी शर्मा ओलीले त्यस्ता कुराहरू बोल्दाखेरि तपाईँको पनि मन चसक्क हुन्छ।
अहिले त केपी ओलीले सबैभन्दा प्यारो चाहिँ माओवादी धारलाई मान्नु भएको छ नि। बादललाई यत्रो चाहिँ तपाईँको चाहिँ अधिवेशनको चाहिँ के गराउनु भएको छ, संयोजक बनाउनु भएको छ नि, हो कि होइन भन्नुहोस् त। यत्रो अधिवेशनको व्यवस्थापन समितिको संयोजक को भन्दा कमरेड बादल होइन। त्यसो हुँदा चाहिँ माओवादीप्रति अहिले त्यस्तो विभेद सुरु भएको छैन। तपाईँले भने जस्तो भइहाल्यो भने सोच्नुपर्छ। सोच्नुपर्छ मतलब के भने सचेत ढङ्गले चाहिँ यो पार्टीमा अब तपाईँको चाहिँ बहस छलफल चलाउनुपर्छ कि हामीले यो पार्टीलाई यहाँसम्म ल्याउनलाई हिजो एमाले बनाएका हौँ भन्ने माधव नेपालहरू दुनियाँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ पार्टीमा चाहिँ तपाईँको विघटन गरेर पार्टी कब्जा गर्न खोज्दाखेरि पार्टी कब्जा गर्न नदिएर केपी मुख्य नेतृत्व केपी ओलीलाई र एमालेलाई, एमालेको सूर्य चिन्हलाई बचाउने काममा त माओवादीले निर्णायक भूमिका खेल्यो नि बादलको टिमले त। अनि त्यो कुरो बिर्सेर अहिले सूर्य चिन्ह छ र पो सबै मान्छे फर्केर आएर सूर्य चिन्ह चुनाव लड्छौँ भनेको थिए, तर हिजो बादलको टिम चाहिँ यहाँ केपीसँग नउभिया भए त यो पार्टी त अर्काले लान्थ्यो नि त। अनि केपीको हालत के हुन्थ्यो, बादलहरूको हालत के हुन्थ्यो? त्यस्तो निर्णायक सङ्घर्षमा उभिया हो नि। त्यसो भए अहिले चाहिँ यो पार्टीको धार वैधानिकता बचेको हुनाले पो अहिले मान्छेहरू उता गएका नि, हामीले गल्ती गऱ्यौँ के बुँदा अर्को बुँदा भन्दै मान्छे फर्किरहेछन् हो। त्यो बेला बादलले साथ नदिएका भए सबै कुरा चाहिँ तपाईँको के हुन्थ्यो, हालत खराब हुन्थ्यो नि। अहिले केपीको हालत के हुन्थ्यो? त्यसो हुनाले हामीले के बुझ्न पर्यो भने माओवादीले एमाले बचाउनलाई निर्णायक भूमिका खेल्यो, केपीलाई नेतृत्वमै राख्नलाई निर्णायक भूमिका खेल्यो। त्यसो हुँदा बादलको धारले जो निर्णायक भूमिका खेलेको छ त्यो धारको रक्षा, त्यसको चाहिँ सम्मान नेकपा एमालेमा हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ ढुक्क हुनुहोस्, केही पनि फरक पर्दैन।
जस्तै अब चाहिँ तपाईँलाई के लाग्छ, नेपालमा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड एकीकृत समाज के एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, केपी शर्मा ओली एमालेका अध्यक्ष हुनुहुन्छ, माधव कुमार नेपाल पनि पूर्व प्रधानमन्त्री उहाँ एउटा नेता हुनुहुन्छ।
माओवादी नेता हुनुहुन्छ।
उहाँहरू सबैमध्ये नेपालको सबैभन्दा उत्कृष्ट नेता चाहिँ को जस्तो लाग्छ तपाईँले अहिलेको वातावरणमा हेरिरहँदा?
अहिले अब सबैले विश्लेषण गर्दाखेरि चाहिँ हेर्नु, सबै नेताहरूले तपाईँले भनेका केपी यो के अरे शेरबहादुर देउपा त असफल मान्छे, तपाईँको लोकतन्त्रलाई यो सारा चिजलाई लगेर चाहिँ तपाईँको चाहिँ राजा पाउमा चढाएर राजाले शुद्ध नालायक भनेर फाले मान्छे। यो शेरबहादुरको त कुरै छोड्नुहोस्, अहिले पनि 70-80 वर्षसम्म लतारिया छ, कुनै नयाँ छैन, केही छैन। शेरबहादुर देउपा चाहिँ तपाईँको त असफल मान्छे हो, त उसको बारेमा त के छलफल गरिराख्ने होइन। ऊ चाहिँ दरबारमा लगेर लोकतन्त्र बुझाउने मान्छे हो।
राजाले पनि काम छैन भनेर फाले मान्छे। अब रह्यो माधव नेपाल र प्रचण्डको कुरो, हामीले लोकतान्त्रिक गणतन्त्रसँग ल्याउनलाई प्रचण्डले चाहिँ तपाईँको ठुलो भूमिका खेल्नुभयो। माओवादी जनयुद्धमा शान्तिपूर्ण जनआन्दोलन काङ्ग्रेस र एमाले चाहिँ सहितको भएर फ्युजन गरेर चाहिँ गणतन्त्र ल्याइयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो र संविधान बनाइयो र संविधानमा के लेखियो भने अबको यात्रा समाजवाद उन्मुख हो भनियो। समाजवादतिर जानलाई समाजवादी चेतना भएका मान्छे, समाजवादी कार्यक्रम भएका मान्छेको बिचमा एकता हुनुपर्थ्यो। त्यो एकता पनि ठिक थियो, एमाले र माओवादीको बिचको एकता ठिक थियो, त्यहाँ झलनाथ माधव नेपालहरू सबै थिए, त्यो एकता ठिक थियो। तर त्यो ब्रेक भयो। ब्रेक भइसकेपछि अहिले केपी ओलीलाई एकता विरोधी यहाँ त्यहाँ सबै यो त सारा गाली गरिराखेको छ नि। तर मलाई के लाग्छ भने विगतमा केपी के हुनुहुन्थ्यो मलाई त त्यतातिर नजाउँ, तर अहिले केपी चाहिँ सबै प्रवृत्तिलाई मिलाएर लानुपर्छ भन्ने एकतामा केपी ओलीले नचाहेको भए माओवादीसँग एकता हुन्थेन।
त्यसो भने अहिलेको राष्ट्रको नायक भनेकै केपी ओली हो,
केपी ओली नायक चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा अरू नेताहरूभन्दा चाहिँ तपाईँको प्रगतिशील, अरू नेताहरूभन्दा विचारमा चाहिँ अलिकति उच्च र सबै प्रवृत्ति र टेन्डेन्सीहरूलाई सबै चाहिँ विचार र समूहहरूलाई मिलाएर लैजान सक्ने क्षमता भएको नेता चाहिँ हो अहिले।
केपी शर्मा ओली नै हो।
हो, अहिले चाहिँ तपाईँको माधव नेपाल र चाहिँ प्रचण्ड, भन्नु न, माधव नेपाल र प्रचण्ड भन्नु न, भन्नु
होइन, 10 वर्ष सशक्त सङ्घर्ष गरेर त्यत्रो चाहिँ राजाको शासनलाई अन्त्य गर्ने, तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने नेता पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले भुल्नुभयो आज?
होइन, प्रचण्डलाई भुलेको होइन, प्रचण्डको त चाहिँ गणतन्त्र ल्याउने बेलासम्म होइन, होइन त्यस्तो होइन, त्यो होइन, होइन लक्ष्मीजी, त्यसमा विषयान्तर नगर्नु नि तपाईँले।
तपाईँहरू प्रचण्डलाई भुलिसक्नुभयो, केपी शर्मा ओली चाहिँ अबको राष्ट्रको नायक।
मैले के भने गणतन्त्र ल्याउने बेलासम्म त प्रचण्डले चाहिँ राम्रो भूमिका खेल्नुभयो, तर अबको समृद्धिको यात्रामा हिजो उहाँले विद्रोहको यात्रा त ठिकै गर्नुभयो, समृद्धिको यात्रामा उहाँले चाहिँ पाइला चाल्न जान्नु भएन। पटक पटक मिस्टेक गर्दाखेरि माओवादी पार्टीलाई नै उहाँले चाहिँ एकीकृत गरेर युनिफाइड गरेर राख्न सक्नु भएन। जस्तै मान्नुहोस् वैद्यबा उहाँको गुरु हो नि, उहाँको चेला चाहिँ विप्लव हो नि, अथवा चाहिँ त्यो अर्को चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई कहाँ गए? अब त यिनी सबैलाई मिलाएर राख्न सक्नु भएन उहाँले। एउटा कुरो एकतामा आउनुभयो, एकतामा पनि टिक्न सक्नु भएन। त प्रचण्डका चाहिँ पछिल्लो चाहिँ गतिविधिले गर्दा उहाँलाई साथीहरूले छोड्ने, उहाँलाई चाहिँ छोड्दा आन्दोलन छोडे जस्तो पनि देखिने। हामीले उहाँलाई छोडियो, वैद्यबाले छोड्नुभयो, त्यो आन्दोलन छोडे जस्तो त देखिएछ। तर प्रचण्डलाई चाहिँ हामीले के बुझ्नु पऱ्यो भने अहिलेको समृद्धिको यात्राको नेतृत्व गर्न प्रचण्डले सक्नु भएन, त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो।
त्यसो भने प्रचण्ड अहिलेको असफल नेता हो, तपाईँको अन्तिम टिप्पणी यही हो।
अहिले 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 यो यात्रामा चाहिँ प्रचण्ड असफलै हो।
ल, महाधिवेशन जब यो नेकपा एमालेको महाधिवेशन छ, त्यसमा तपाईँको केन्द्रीय सदस्य लड्ने चाहना छ, लड्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँ विजयी भएर आउनुहोस्, हाम्रो शुभकामना छ। हामीलाई यहाँसम्म आएर समय दिनुभएको यसका लागि हामी आभारी छौँ।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता कृष्ण केसीसँग। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।